तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हरेक सामाजिक सञ्जालहरू ब्यान लगाइएका कारणले हामीले प्रभुको वचनहरू हाल्न सकिरहेका थिएनौँ। आज फेरि प्रभुले जब अवसर दिनुभएको छ, आज हामी भजनसङ्ग्रह 32 को 1 र 2 मा आधारित भएर परमेश्वरको क्षमाको सत्यतामा डुब्नेछौँ। तर आजको यो बिहानीको वचन अध्ययन विशेष रूपमा हाम्रो देश नेपालमा भइरहेका वर्तमान अवस्थासँग जोडिएको छ। हामी हेर्नेछौँ कि कसरी पापले सम्पूर्ण राष्ट्रलाई विनाश गर्न सक्छ र भइरहेका यी सबै घटनाहरूले सङ्केत गर्छन् कि केवल एकमात्र योग्य राजाहरूका राजा हुनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट र उहाँको आगमन नजिकै छ। आजको यो बिहानीको दैनिक वचन अध्ययन प्रार्थना साथ तपाईँ सुन्नुहोला, ताकि तपाईँले यसलाई पढेर वा सुनेर परमेश्वरको वचनबाट प्रेरणा लिन सक्नुभएको होस्। अध्ययनमा जानु अघि आउनुहोस्, हामी यसलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 32:1-2। धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन।
हामीले पढेका यी पदहरूले हामीलाई सिकाउँछन् कि पापको क्षमाले मात्र साँचो सुख र स्वतन्त्रता ल्याउन सक्छ। दाउद राजाले यो भजन आफ्नो व्यक्तिगत पश्चातापपछि लेखेका थिए, जब उनले आफ्ना पापहरू स्वीकार गरे र परमेश्वरबाट क्षमा पाए। हामीले यहाँ पढेको त्यो एउटा शब्द धन्य, त्यो भनेको गहिरो आनन्द हो जुन पापबाट मुक्ति भएपछि आउँछ। तर यो केवल व्यक्तिगत कुरा होइन, यो राष्ट्रिय स्तरमा पनि लागू हुन्छ। अब नेपालको वर्तमान अवस्था हामी सबैलाई थाहा छ। यही महिना सेप्टेम्बर 2025 नेपालमा अहिले ठुलो अशान्ति छ। युवाहरू, खास गरी जेनजी, यिनीहरूको आन्दोलनले देशलाई हल्लाइरहेको छ। सुरुमा हेर्दाखेरि केवल सामाजिक सञ्जालहरू फेसबुक, युट्युब र अन्य इन्स्टाग्रामहरू बन्द भएको कारणले भएको जस्तो मानिसहरूले भनिरहेका थिए, तर त्यो कारण होइन। यो सुरु भएको विरोध प्रदर्शन, भ्रष्टाचार र नेपो किड्सका ती कुराहरूले फैलिएको हो। कम्तीमा अहिलेसम्म 19 जनाको ज्यान गइसकेको छ र 400 भन्दा बढी घाइते भएका छन्। हाम्रै प्रहरी बलले गोली चलाएको छ। प्रदर्शनकारीहरूले संसद भवनमा आगो लगाएका छन्, विमानस्थलहरू बन्द भएका छन् र हाम्रै देशका प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको छ। राष्ट्रिय काङ्ग्रेसका कार्यालयहरू र नेताहरूका घरमा पनि आगजनी भएको छ। संयुक्त राष्ट्रसङ्घले सहयोगको प्रस्ताव गरेको छ, तर देश अराजकतामा डुबेको छ। हामी विश्वासी भएर हो, हामीले आफूलाई परदेशी र यात्री भन्छौँ, तर हाम्रो यो देश हो। नेपाल हाम्रो देश भएको कारणले देशप्रति हामी हरेकको कर्तव्य छ। घरमा बसेर केवल टिकटक वा फेसबुकमा भिडियो मात्र हेरेर होइन, हामी प्रत्येकले आफ्नो हृदय साथ देशको लागि हामीले प्रार्थना गर्नुपर्छ र सकेसम्म जसले आफ्नो घर परिवार ज्यानहरू गुमाएका छन् उनीहरूको सहयोगमा हामी अगाडि आउनुपर्छ। अब यो कुरालाई हेर्ने हो भने यति अराजकता, यति भ्रष्टाचार, यो सबै कसरी भयो? हामी विश्वासले बुझ्नुपर्छ, यो पापको परिणाम हो। यो भ्रष्टाचार, यो लोभ, यो अन्याय र सत्ताको दुरुपयोग जस्ता पापहरूले राष्ट्रलाई खोक्रो बनाएका छन्। हामीले बाइबलमा हेर्ने हो भने पापले कसरी राष्ट्रहरूलाई विनाश गर्छ हेर्नुहोस् त। पुरानो नियममा इस्राएल राष्ट्रले परमेश्वरका आज्ञाहरू उल्लङ्घन गरे, उनीहरू मूर्ति पूजा, अन्याय गरे र राजाहरूको अहङ्कारले गर्दा तिनीहरू बेबिलोन र असिरियाको कैदी बने। भजनसङ्ग्रह 9:17 भन्दछ, दुष्ट राष्ट्रहरू नरकमा झर्नेछन्। र नेपालमा अहिले यही भइरहेको छ। भ्रष्टाचारले अर्थव्यवस्था खोक्रो बनाएको छ। युवाहरूले न्याय मागिरहेका छन्, तर हिंसा र मृत्यु मात्र पाएका छन्। सामाजिक सञ्जाल प्रतिबन्धले अभिव्यक्ति स्वतन्त्रतालाई कुष्ठित गरेको छ, जसले गर्दा जनताको क्रोध फुटेको छ। यो पापको बोझ हो। नेताहरूको लोभ, यो नेपो किड्सको यो परिस्थिति र जनताप्रतिको बेवास्ताले राष्ट्रलाई विभाजित र कमजोर बनाएको हो। यदि पापलाई नस्वीकारियो भने यो बोझले व्यक्तिलाई जस्तै राष्ट्रलाई पनि नष्ट गर्छ। दाउदले आफ्नो पाप लुकाउँदा शारीरिक र मानसिक पीडा भोगेका थिए र नेपालले पनि यही पीडा भोगिरहेको छ। आर्थिक सङ्कट, राजनीतिक अस्थिरता र जनताको दुःख।
तर यो सबै घटनाहरूले एउटा महत्त्वपूर्ण सन्देश दिन्छन्। यो संसारका राजा र नेताहरू असफल छन्। नेपालमा मात्र होइन, विश्वभरि राजनीतिक अराजकता, युद्ध र प्राकृतिक विपत्तिहरू बढिरहेका छन्। हामी सबैले देखेका छौँ। यी सब कुराले सङ्केत गर्छन् कि केवल एउटा योग्य राजाहरूका राजा हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट। प्रकाश 19:16 लेखिएको छ,
अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूका महाराजा र प्रभुहरूका परमप्रभु भन्ने नाम लेखिएको छ।
नेपालका नेताहरू जस्तै संसारका सबै राजाहरू पापी र असफल हुन्छन्। तिनीहरूले न्याय र शान्ति दिन सक्दैनन्, किनकि तिनीहरू आफै पापमा फँसेका छन्। तर येशूले क्रुसमा आफ्नो रगत बगाएर हाम्रो पापहरू क्षमा गर्नुभयो। उहाँले भन्नुभयो, म नै मार्ग, सत्य र जीवन हुँ। नेपालको यो अशान्तिमा युवाहरूले न्याय खोजिरहेका छन्, तर साँचो न्याय केवल येशूमा छ। उहाँको राज्यमा कुनै भ्रष्टाचार, हिंसा वा अन्याय हुँदैन। र यी घटनाहरूले यो पनि सङ्केत गर्छन् कि येशूको अब आगमन नजिकै छ। मत्ती 24:6-8 प्रभु येशूले भन्नुभएको छ,
अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका होहल्लाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तियो, किनकि यी सबै कुराहरू हुनै पर्छ, तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालाहरू हुनेछन्। तर यी सबै पीडाहरूका सुरु हुन्।
नेपालमा यो हिंसा, विश्वमा चलिरहेको युद्धहरू जस्तै युक्रेन र रुसको र मध्यपूर्वको र प्राकृतिक विपत्तिहरूले यही सङ्केत गर्छन्। समय अब नजिक छ। हाम्रो प्रभु येशू राजा फर्किनुहुनेछ र उहाँले धार्मिकहरूलाई लैजानुहुनेछ। तर यसअघि हामीले पश्चाताप गर्नुपर्छ। आज हामीले पढेको भजनसङ्ग्रह 32 भन्दछ, जसको आत्मामा कुनै कपट छैन, अर्थात् इमान्दार हृदयले पाप स्वीकार गर्नु। नेपालका लागि पनि यही लागू हुन्छ। नेताहरू, युवाहरू र सबैले आफ्ना पापहरू, भ्रष्टाचार, घृणा, हिंसा स्वीकार गरेर येशूतर्फ फर्कनुपर्छ। पहिलो यूहन्ना 1:9 भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र न्यायी हुनुहुन्छ र हाम्रा पापहरू क्षमा गर्नुहुनेछ। त अन्त्यमा प्रिय साथीहरू, आज नेपालको यो सङ्कटले हामीलाई चेतावनी दिइरहेको छ। पापले विनाश ल्याउँछ, तर येशूमा क्षमा र आशा छ। यदि तपाईँले अझै येशूलाई आफ्नो राजा बनाउनु भएको छैन भने आजै उहाँलाई स्वीकार गर्नुहोस्। आफ्नो देश राष्ट्रको लागि प्रार्थना गर्नुहोस् कि नेपालले परमेश्वरलाई, आफ्नो सृष्टिकर्तालाई चिनोस् र उहाँ कहाँ फर्कियोस्। यो समयमा हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ, हिंसा होइन। येशूको राज्य आउँदैछ र उहाँमा मात्र साँचो शान्ति छ। प्रभुले त्यसको लागि हामीलाई समझ खोल्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, नेपालको यो अशान्तिमा हामी तपाईँको दया माग्दछौँ प्रभु। मृतकहरूका परिवारहरूलाई तपाईँले सान्त्वना दिनुहोस्, घाइतेहरूलाई निको पार्नुहोस्, देश चलाउने नेताहरूलाई बुद्धि दिनुहोस् र जनतालाई पश्चातापको हृदय दिनुहोस्। हामी प्रभु, तपाईँ जो राजाहरूका राजा हुनुहुन्छ, हामी तपाईँलाई नै राजा ठहराउँदछौँ र तपाईँको आगमनको हामी सबैलाई प्रतीक्षा छ प्रभु। तबसम्म पवित्र आत्मा तपाईँले हामी प्रत्येकको हृदयमा स्वर्गीय शान्ति भर्नुहोस् र मानिसहरूको लागि त दयाले हामीलाई भर्नुहोस् प्रभु। सम्पूर्ण आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आज पनि परमेश्वरको अनुग्रहमा अगाडि बढ्नुहोस् र देशको लागि निरन्तर प्रार्थना गरिरहनुहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।